प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल उहाँहरूको राजनीति चाहिँ समाप्तै हो, समाप्त नै
सब समाप्त भयो, समाप्त भयो। जम्मा भएछ भने बच्नु होला, होइन भने उहाँहरूको उमेरका कारणले, अहिलेको परिस्थितिका कारणले, उहाँहरूले देखाएको स्वभाव र व्यवहारका कारणले उहाँहरूको राजनीति समाप्त भयो पक्कै पनि।
झिरिप्पै भयो। त्यसो भए केपी ओलीलाई ठिक पार्छु भन्नु बेकार छ होइन डाक्टर साहब?
को बेकार छैन।
त्यसो भए
उहाँहरूको खुट्टी हेरी पताइसक्यो, उहाँहरूको व्यवहार पनि देखिसक्यो, उहाँको हैसियत पनि देखिसक्यो। यो विद्यार्थी राजनीति हो। यो 16 वर्ष छ्यासे तरिकाको क्षमता देखाउने प्रदर्शन गर्ने समय हो र यो सांसद भत्ताको लागि पहिलो कुरा भन्छु म, त्यत्तिको लागि।
त्यति मात्रै हो,
अर्को त्यो एउटा सूर्य देखाएका छन्, सूर्य चिन्ह, त्यसका लागि होला,
अरू छैन।
केही पनि छैन उहाँहरूसँग, केही पनि छैन।
एमालेको मायाले
एमालेको मायाले होइन,
होइन, सांसद पद जोगाउनकै लागि मात्र आएका हुन् माधव नेपालहरू,
त्यति मात्रै हो, त्यत्तिको लागि होइन। छोडिदिए भइगयो त। बादल तयार हुन्छ, टोपबहादुर रायमाझी तयार हुन्छ सांसद छोड्न भने उहाँहरू त्यत्रो प्रधानमन्त्री खाएको व्यक्तिले किन झुन्डिएर बसिराख्नु पऱ्यो सर?
त्यति पनि देखिएन होइन माधव नेपालहरूमा।
छैन नि त, आवश्यक छ ल भनिदिनुहोस् त, भन्नुहोस् न।
सम्झीनी पानी छम्कीनी भन्ने, अब उहाँले राजनीति त्यही हो गर्ने, त्यहाँभन्दा बढी छैन।
त्यति हो, छैन,
माधव नेपालहरूको राजनीति सम्झीनी पानी छम्किनी मात्रै हो,
त्यति मात्रै हो। उही बोल्नलाई जे पनि गर्ने अनि कारवाही गर्ने बेला सीमा नै नराखिन साधारण सदस्य नै हटाउने अनि त्यहीँ आएर ढुलीमिली गर्ने, त्यो खालि सांसदको भत्ता बचाउनलाई बस्या जस्तो एउटा कुरो।
त्यो सम्भव छैन अहिले होइन। र माधव नेपालहरूको पारा चाहिँ अहिले कि यो जाँड खाएर मान्छे हिँड्छ नि, कहिले काहीँ सडकको ओल्लो छेउ, कहिले भित्तो छेउ, कहिले अलि धेरै जाँड खाएर हिँडेको, धेरै जाँड खाएर हिँडेको मान्छे कहिले भित्तोमा ठोकिने, कहिले छेउतिर लड्न खोज्ने भने जस्तो अवस्था माधव नेपालको अहिले त्यस्तो देखियो।
अलि धेरै खाएर भन्नुहोस् न, जाँड खाएर त सुरुमा पनि हिँड्छ, अलि तिलिमिली अनि झगडा गर्ने स्थिति नाजुक छ।
राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा हामीसँग हुनुहुन्छ, स्थानीय विकासका पनि ज्ञाता, राजनीतिको नजिकबाट चिरफार गर्ने व्यक्तित्वसँग फेरि पनि समसामयिक विषयलाई केन्द्रमा राखेर समग्र व्यवस्था समय पनि गएर कुराकानी गर्नेछौँ। डाक्टर साहब यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नियमित यहाँसँग संवाद गर्दाखेरि राजनीतिक घटनाक्रमहरू पनि त्यही ढङ्गले विकास भइरहेछ र केपी ओलीलाई चाहिँ यहाँले आधुनिक जङ्गबहादुरसँग तुलना गर्नुभएको थियो र अझै चिजहरू बाँकी छ है, हान्नलाई बाँकी छ, डन्डा लगाउँछ केपी ओलीले भन्ने कुराहरू चाहिँ आधारभूत रूपमा पहिला पनि गर्नुभएको थियो। सिद्धियो करिब करिब केपी ओलीको राजनीति समाप्त भएको भन्ने विश्लेषण पनि कतिले गर्न भ्याएका थिए। प्रचण्डहरूले त कुहिएको अन्डा भनेर खाल्डो खनेर गाड्न ठिक्क पारेको केपी ओली फेरि जुरुक्क उठेर ढाड खुस्किने गरी हान्न थाल्यो भन्ने चर्चा अब सुरु भयो। कसरी हेर्नु भएको छ डाक्टर साहब, अहिले कहाँ छ नेपालको राजनीति?
अहिले नेपाल राजनीति अत्यन्त एउटा दोसाँधमा छ, अथवा अङ्ग्रेजी भाषामा भन्दा क्रस रोडमा छ। किन भन्दा यो क्रस रोडमा कस्तो भने गन्तव्यविहीन अवस्थाको देखिन्छ। क्रस रोडमा त चारैतिर बाटो होला, तर अहिले नेपालको राजनीति चारैतिर छैन। तर मैले के देखिरहेको छु भने अबको राजनीति कता उन्मुख हुनुपर्छ, अथवा क्रस रोडमा भएको त्यो दोसाँधमा बसेको, चौबाटोमा बसेको व्यक्ति अब कतातिर जानुपर्छ भन्ने कुरामा मेरो चाहिँ स्पष्ट धारणा छ। त्यो हो अबको राजनीति भनेको यी तिग्रमहरू, यी झारपातका कुराहरू, यो 2 वर्षका काइते खेलहरू समाप्त पारेर एकदमै ताजा जनमत उन्मुख भएर अगाडि जाने, अर्थात् निर्वाचन गर्ने, त्यसअनुसार जानुपर्छ। त्यसभन्दा आशावादी हुनुपर्छ हामी मतदाताहरू पनि, र राजनीतिक दलहरूले पनि सुझबुझका साथ यो कुरालाई गम्भीरतापूर्वक सोच्नुपर्छ, न कि 2 वर्षको तिग्रममा फेरि ओलीसित जुवारी खेल्ने अनि कुहिएका अन्डादेखि लिएर सत्य शराब गर्नेदेखि लिएर साधारण सदस्यबाट हटाउनेदेखि लिएर यस्ता तल्लोभन्दा तल्लो स्तरका क्रियाकलापले कहिल्यै पनि निकासा पनि पाउँदैन, यसले समृद्धि हुनु पनि लैजाँदैन, नेपाली पनि सुखी हुँदैनन्, स्थायित्व पनि हुँदैन, विकास निर्माण हुँदैन। त्यसै कारणले हामी त्यता उन्मुख सरोकारवालाहरूले सोच्नु पर्यो।
जस्तो नि डाक्टर साहब, अब यहाँले भन्नुभएको थियो निर्वाचन तोकिएको अवस्थामा अरू सबै ठिक छ, 77 वैशाखको 27 गते पछाडिको अवस्था के होला त? यदि पुनर्स्थापना 78 होइन डाक्टर साहबले त्यो भन्नुभएको थियो, भले त्यो च्याप्टरबाट अगाडि बढ्यो, संसद पुनर्स्थापना भइदियो।
77 भन्नुभयो कि 78?
अब यहाँ म कहाँबाट जान चाहन्छु डाक्टर साहब यहाँसँग भने, संसद पुनर्स्थापना भएपछि लड्डु खाने मान्छेहरू एमाले र माओवादी पनि पुनर्स्थापना भए पछाडि के खानुपर्ने अवस्थामा आइपुगे त? अब कसरी हेर्ने यसलाई डाक्टर साहब?
यो उहाँहरूको अत्यन्त गम्भीरता उन्मुख नभएको सोच हो। उहाँहरूको अत्यन्त चाइल्डिस भन्छ, यो बच्चाहरूले खेल्ने खेल जस्तै हो।
बच्चापना
भाँडाकुटी बनाएर खेल्ने, बिहा गर्ने केटा र केटीको बिचमा भने जस्तै उहाँहरू अत्यन्त अपरिपक्व खेल खेल्नुहुन्छ।
यस्तो खेल खेल्नु, यस्तो स्वभाव, यस्तो चरित्र, यस्तो व्यवहार देखाउनु अत्यन्त अशोभनीय हो। यो गैर राजनीतिक संस्कार, पोलिटिकल कल्चर विहीनको गतिविधि हो। यसको पछाडि एउटै मात्रै मूल कारण के छ भन्दा यी अहिलेका देखिएका नेता बनाउँदाहरूमा राजनीतिक सोच पनि छैन, यो संसदीय व्यवस्थाको अभ्यासमा उहाँहरूको अनुभव पनि नभएको र यो व्यवस्था कस्तो हो र राज्यले के खोजेको, हाम्रो भू धरातलीय संरचना र धरातल के हो भनेर नबुझिकन यस्ता क्षुद्र किसिमका टिक्का टिप्पणी, सोच, व्यवहार, लड्डु खाने, लड्डु केलाई खाइयो? अझ तपाईँलाई गम्भीर कुरा भन्दछु, प्रायःजसो ठुल्ठुला माला लाएर दैवी सङ्क्रमण परेको ठाउँमा पनि, दुर्घटना परेको ठाउँमा पनि उहाँहरू प्रस्तुत हुनुहुन्छ। त्यो त हेर्नुहोस् त अचम्म, के बहादुरी गरियो। गाउँतिर उयो ठेलो फालेर अथवा सर्टपुट भनिन्छ नि अङ्ग्रेजी भाषामा, कुनै अब कार्यक्रममा जितेर केही किसिमले माला लगाउने, साफा लगाउने चलन छ। तर हाम्रा देशका नेताहरू बिना उपलब्धिको माला लगाउनुहुन्छ, फुलमाला लगाउनुहुन्छ। यो विडम्बनाको कुरा न कि उहाँहरूले राष्ट्रिय पोसाक पनि लगाउनुहुन्न, उहाँ त्यति अनुशासनमा पनि हुनुहुन्न, त्यति नैतिकतामा पनि हुनुहुन्न भने उहाँहरूलाई त्यो फुलमाला पहिराउन कति आनन्द आउँदो भने यस्तो लड्डु खाने त उहाँहरूको त स्वाभाविक हो।
भनेको मतलब लड्डुलाई एउटा प्रतीकात्मक रूपमा हेर्दाखेरि चाहिँ हामीले संसद पुनर्स्थापनाको माग राखेका थियौँ, त्यो भयो, संविधान बच्यो भन्दा पनि अब हामीले केपी ओलीलाई लडायौँ भन्ने थियो नि त उहाँहरू, होइन? सायद त्यो लड्डु खानु पछाडिको अन्तर्य
लडाइँ भन्ने थियो, तर उहाँहरू ढुक्क हुनुहुन्थ्यो। केमा थाहा छ? उहाँहरूले के भनिराख्नु भएको थियो भने हामी यदि यो संसद सर्वोच्चले संसद पुनर्स्थापना गरेन भने सडकबाट नै पुनर्स्थापना गर्छ भन्ने कुरा उहाँहरूको सोच थियो। तर उहाँहरूले अदालतलाई विश्वास गर्नु भएन अथवा न्यायपालिकापट्टि उहाँहरूको विश्वास थिएन।
उहाँहरूको
विश्वासको सङ्कटै हो यो देशमा पहिलो। एक त दल दलको बिचमा पनि विश्वासको सङ्कट, अर्को आफ्नै दलभित्र पनि एकले अर्कोमाथि गर्ने विश्वासको सङ्कट, र हामी यो कार्यकालमा 5 वर्ष कार्यकालमा के कस्तो किसिमको राजनीतिक संस्कार अङ्गीकार गर्ने हो, 5 वर्षलाई म्यान्डेट दिएको व्यक्तिलाई धैर्यपूर्वक काम गर्न दिने हो, र अर्को पटकको चुनावमा अर्को कार्यकालमा हामीलाई जनताले छुट्टै तरिकाले व्यवहार गर्छ, हामीलाई त्यो अभिमत दिन्छन् भनेर धैर्यता गर्ने, त्यो सारा कुरा बिर्सेर गरिएका क्रियाकलापहरूको परिणाम हो। त्यसो भन्दा यति परिपक्व तरिका छ।
फेरि अन्तर्यमा जे भए पनि उहाँहरू खुसी हुनुभयो। 11 गते भएको खुसी 23 गतेसम्म पनि नटिक्ने कति अस्थायी खालको खुसी रहेछ भन्न खोजेँ नि डाक्टर साहब मैले यहाँनिर।
यो फेरि उन्मत्तता हो। जस्तै उन्मत्तता केमा हो भन्दा आफूहरूको दलले जनताबाट निर्वाचित भएर आइसक्यो, हामीलाई जनताले अभिमत दिए भनेर सोचाइको साथमा नेपाल कम्युनिस्ट पार्टी भन्ने कसैको नाममा दर्ता भइसकेको दल चाहे त्यो सुसुप्त अवस्थामा होला, चोन एउटा आकारमा कतै त थियो नि, कानुनी रूपबाट थियो नि त, त्यस्तोमा बल मिचाई तरिकाले गरे होइनन्। अर्को म के पनि औँला ठडाएर भन्छु भने उहाँको दलमा काम गर्ने कानुनी सल्लाहकारहरूको हैसियत के भयो? अहिलेको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टीमा टिकाराम भट्टराई, रमण श्रेष्ठ, अनि हाम्रो मुक्ति रमण श्रेष्ठ, उहाँहरूले के हेर्नु भएको थियो त?
भट्टराई बहस गर्न जाने मुक्ति प्रधान, रमण श्रेष्ठ,
उहाँहरूमा रहेछ त केही? कहिले कालो कोट लगाएर अभियुक्तको पक्षमा, कहिले साधुको पक्षमा, कहिले दोषीको पक्षमा हिँड्ने उहाँको चरित्र त देखियो त यहाँ त। यो परिपक्वता हो? के को सल्लाहकार, के को कानुन विज्ञ, के को कानुनवेत्ता, के को संविधानविद, यस्ता बेकुफ तरिका नै हुन्छ। अर्को अझै भन्दछु मैले, हाम्रा प्रिय मित्र भीमार्जुन आचार्यले समेत यसमाथि शङ्का छ है, त्यो फैसला हुने दिनमै त्यो किन आयो, यो फैसला आयो यिनीहरूको हुने दिन भन्ने कुरा उहाँले गर्नु। यति अधैर्यतापूर्वक टिप्पणी गर्नु पनि उपयुक्त होइन भन्दछु मैले, किन राम्ररी बुझौँ न, संयोग पर्न सक्छ, संयोगले त्यो दिन पऱ्यो होला त्यो, तर व्यवहारिक कुरा के हुनु भने हामीले धैर्यतापूर्वक हेरौँ कि प्रमाणसहित कुरा गरौँ, बिना प्रमाणको काल्पनिक कुरा नगरौँ।
होइन यस्तो नि डाक्टर साहब, कि त संयोग हुनसक्छ, या जाना जानै भए पनि गल्ती त भएको रहेछ नि त, अर्काको नाममा जाना जानी डकैती त भएको रहेछ नि।
के पक्कै बेस के
डकैती भन्न मिल्छ कि मिल्दैन?
डकैती, बिल्कुलै डकैती गरिया हो यो। अत्यन्त अरूलाई नजरअन्दाज गरेर हामीभन्दा कोही पनि होइन।
सत्ता उन्माद भन्न मिल्छ डाक्टर साहब? यसलाई सत्ता उन्माद भन्न मिल्छ?
सर्व सत्ताको मात लागेको, मात लागेको र उहाँहरूको काम गर्ने परिपक्वता रहेनछ भन्ने कुरो नि त प्रमाणित भयो नि त।
मात त रहेछ नि त होइन? आखिर त्यहाँ त संवैधानिक निकाय, निर्वाचन आयोग, यसो उसो,
उहाँका सल्लाहकारहरू 5 पैसे रहेछन्, उहाँका सल्लाहकार 5 पैसे नेताका 2 पैसे सल्लाहकार रहेछन् भन्ने नि त प्रमाणित भयो नि त, होइन र?
किनभने हामी सबैभन्दा ठुलो दल हौँ, शक्तिमा छौँ, जसको शक्ति उसको भक्ति भन्ने कुरा पनि त्यहाँ देखा पर्यो नि होइन?
बस त्यही देखाउनु भयो। अहिले पनि खोजेको उहाँहरूले त्यही हो। होइन भने नैतिकताका कुरा गर्ने हो भने हिजो पार्टीबाट साधारण सदस्य हटाएका व्यक्तिहरूको अहिले फेरि त्यही उसमा गएर नेकपा एमालेमा बसेर लुछाचुँडी गर्नु, सङ्घर्ष गर्नु रे के को लागि सङ्घर्ष भएको व्यक्तिले त के गर्नु पर्यो भने नयाँ पार्टी खोलेर देखाएर भए पनि यिनलाई परास्त गरेर जनतालाई अभिमत, जनतालाई साक्षात्कार गर्न जानु पर्यो। यो केपी शर्मा ओली भने अथवा फलाना मान्छे यस्तो हो भने इभिडेन्सको साथ सबैलाई बुझ्ने गरी आश्वस्त गर्ने गरी उहाँहरूले त त्यही अनुसार जनता परिचालन गर्नु पर्यो। र वैद्य बाटो के हो, वैधानिक बाटो के हो त भन्दाखेरि जनमतै हो, अर्थात् निर्वाचनै हो। निर्वाचनबाट परास्त गरेर देखाइसकेपछि बल्ल लड्डु खाँदा कति मजा आउँदो हो। बिना हावाको लड्डुले त अप्ठ्यारो भयो नि त।
अहिले लड्डु पचेन, हतारमा गरेको हतारको काम लतर के भन्ने छ, त्यस्तै भयो यिनीहरूलाई होइन डाक्टर साहब अहिले?
हेर्नुहोस् त, मलाई त साह्रै अप्ठ्यारो लाग्छ। अब सायद के गर्छन्, आज भोलिमा कारवाही गर्छ नेकपा माओवादी केन्द्रले। केही उता केपी ओलीका सरकारमा रहेका केही हिजोका पूर्व माओवादी केन्द्रका साथीहरू त्यहाँ हुनुहुन्छ। अब उहाँहरूको पनि सायद झलनाथ खनालजी अथवा माधव कुमार नेपालजीकै जस्तो पाराबाट घुर्सिएर उता जानुभयो भने त यो देशको केही पनि बाँकी रहेन भनौँ।
होइन जो यसमा नि डाक्टर साहब यो दुईवटा पक्ष हेरौँ न। एउटा पक्ष जो माओवादी, तत्कालीन माओवादी केन्द्रमा रहेका मान्छेहरूले केपी ओलीलाई साथ दिए, पार्टी एमाले एमाले माओवादी माओवादी भइसके पछाडि उनीहरूले चाहिँ के भने बरु पद जाओस्, केपी ओलीलाई हामी छोड्दैनौँ भने। त्यहाँ पनि केही अरू गडबडी छ कि कम्तीमा त्यतिसम्म नैतिकता देखाए यिनीहरूले, त्यो बाटो बन्द गरिसकेपछि त्यहाँ लाचार भएर जानुभन्दा बरु केपीसँगै बस्छु भन्ने हिसाबमा भने भन्ने हिसाबमा हेर्न मिल्ला, या अरू केही त्यहाँनिर अरू चिज पनि छ?
सम्भवतः तपाईँले सङ्केत गरेको कुरामा दुईवटा चिज छ। एउटा त उहाँहरू पदमा हुनुहुन्छ, त्यो पदको मोह पनि हो। दोस्रो पार्टीभित्रको अन्तर्कलहको हिजोदेखिको चिराको एउटा क्याम्पको व्यक्तिहरू उहाँ हुनुहुन्थ्यो, जुन कि प्रचण्डको नेतृत्वतिर साह्रै सहमत हुनुहुँदैन थियो। त्यसै कारणले त्यसको पनि यो अवसर हो उहाँहरूको लागि। अब त्यो नेकपा माओवादी केन्द्रबाट अन्तै सिफ्ट गर्ने, पोलिटिकल सिफ्ट गर्ने पनि यो गुड अवसर हो, राम्रो अवसर हो यो।
ए ए ए
त्यसो भए उहाँहरूले त्यो अवसरमा खोज्नु भएको जस्तो मलाई लाग्छ।
भनेको प्रचण्डसँग पहिलेदेखि उहाँहरूको त्यति साह्रो मन मिलिरहेको नरहेको।
अर्को चिरा थियो त त्यहाँ धोबी घाटे काण्ड थाहा छैन र तपाईँलाई? सिद्धार्थ कटेजको हो, त्यहीँदेखि नै थाहा छ नि।
हो हो,
के अरे हाम्रो बादलजीको र प्रचण्डजीका कुराहरूको विषयमा त त्यहीँ पनि थाहा भइसकेको कुरा हो नि त। यो त जग जाहेर छ त।
एउटा गुड अपर्च्युनिटी, अपर्च्युनिटी पनि थियो उहाँहरूको लागि होइन?
यस खोजेर बसिरहेको थियो, अवसर प्राप्त भयो।
त्यो
ट्रेन आइपुग्यो, प्लेटफर्ममा बस्दै हुनुहुन्थ्यो, ट्रेन आइपुग्यो, चढ्नुहुन्छ उहाँहरू।
उहाँहरूले ट्रेन पक्रिनु भयो,
र अर्को कुरो सत्तामै हुनुहुन्छ नि त फेरि। अनि तुलनात्मक तरिकाले हेर्नुभयो फेरि उहाँहरूले हेरिराखेको हुनुपर्छ। यदि उहाँहरूको राम्रो किसिमको बुद्धि विवेक छ भने उहाँले तुलनात्मक तरिकाले हेर्नुभयो। 5 जना कम्युनिस्टका भूतपूर्व प्रधानमन्त्रीहरूमध्ये बेस्ट एमङ the worst छान्दै हुनुहुन्छ उहाँहरूले, त्यही हो worst.
बेस्ट अमाउङ the worst,
सबैभन्दा गए गुज्रेकाहरूमध्येमा अलिकति तुलनात्मक तरिकाले राम्रो मान्छे भनेर केपी शर्मा ओली हो कि उहाँको एउटा नयाँ जीवन प्राप्त भयो, बोनस जीवन छ, हाई हाई बाई बाईको अवस्था छ र छप्पड फाटेर दिएछ।
कम गए गुज्रेको
उता पशुपतिले अस्ति आशीर्वाद दिइहालेछन्, देखिहाल्नुभयो। अन्य कुराहरूले पनि, वातावरणीय कुराहरूले पनि, अन्तर्राष्ट्रिय वातावरण धेरै कुराहरूले अहिले केपी शर्मा ओलीलाई साथ अथवा सकारात्मक उन्मुख देखिएका कारणले बलेको आगो ताप्नु स्वाभाविक हो, त्यसमा कुनै आश्चर्य नमान्नुहोस्।
उहाँहरू बलेको आगो ताप्ने निर्णयमा पुग्नुभयो। खालि त्यसलाई जसरी पनि व्याख्या गरौँ, हामीहरू पद गए जाओस्, तर केपी ओलीलाई छोडिदिनु भने पनि, त्यसो भने पनि, यो भने पनि, एउटा चाहिँ डाक्टर साहबले भन्नुभयो भलेको आगो, अर्को कुरा त्यहाँ बसिरहेको घरमा अप्ठ्यारो थियो, गुड अपर्च्युनिटी आयो, त्यसलाई उहाँले क्याच गर्नुभयो, त्यसलाई जसरी विश्लेषण गरे नि गरौँ।
पक्का पनि थियो त्यो मौका प्राप्त भयो हो पक्कै।
अब यतापट्टि माधव नेपाल खने ग्रुप, खनाल नेपाल समूह, प्रचण्डसँग यस्तो खालको प्रेम थियो उहाँहरूको कि सायद न कहिले थियो त्यस्तो, न फेरि नै कसैको होला कि जस्तो खालको अभूतपूर्व प्रेम थियो उहाँहरूको। अदालतले एमाले एमाले भयो, माओवादी माओवादी भयो, मिल्ने भयो, फेरि मिलाएर आओ भनिसके पछाडि त्यो फैसला गर्ने बेलामा त्यो आइसके पछाडि पनि उहाँहरूको प्रारम्भिक प्रतिक्रिया चाहिँ के थियो भने एमाले भनेको एकादेशको कथा भइसक्यो, इतिहास भइसक्यो, एमालेमा जाने कुरा पनि छैन।
भने भने भने
उहाँहरूले भन्नुभएको छ यो फैसला आइसके पछाडिको कुरा, एमालेमा जाने कुरा छैन, केपी ओलीले हटाएर मेरो अध्यक्ष हट्छ भन्नुहुन्थ्यो माधव नेपाल, अरू जेसुकै होस् केपी ओली सिद्धियो भनेको 24 घन्टा नबुझ्दैखेरि हामी फेरि एमाले नै भयौँ भनेर उहाँहरू फर्किनुभयो। यो चाहिँ कुन केमिकलले यस्तो बनायो त डाक्टर साहब?
यसमा एउटा मोह छ। अत्यन्त राम्रो चुनाव चिन्ह प्राप्त गरेको नेकपा एमाले सूर्य चिन्ह, त्यसको अत्यन्त मोह छ यहाँहरूलाई।
सूर्य
अर्कोतर्फ उहाँहरूसित हैसियत पनि छैन, नैतिकता पनि छैन, आँट पनि छैन, विश्वास पनि छैन। अर्थात् उहाँहरू नेकपा माओवादी एकता केन्द्रतिरै लागेर जस्तै बादल टोपबहादुर रायमाझी जस्तै मणि थापा जस्तै तरिकाले लाएर अर्कै पार्टीको राम्रो किसिम, योभन्दा राम्रो किसिमको चुनाव चिन्ह र सायद के अरे हाम्रो अहिलेको नेकपाका अध्यक्ष अहिले जुन भयो नि के अरे पार्टीका अध्यक्ष
कुन चाहिँ नेकपा? ए ऋषि कटेलजीको कुरा गर्नुभएको हो।
होइन
हजुर हजुर,
ऋषि कटेललाई नै ल्याएर एकछिन थपना गरेर उहाँलाई एउटा राम्रो पद दिएर त्यही नेपाल कम्युनिस्ट पार्टीको छत्रछायामा पार्टी मर्ज गरेर बसेर त्यतातिर चलाउने भने त एउटा सूर्य चिन्ह जस्तै राम्रो नेपाल कम्युनिस्ट पार्टीको इतिहास बन्छ नि त, त्यतातिर लाग्यो भयो नि त। म त अझ त्यो पनि सुझाव दिन्छु, हैसियत छ भने ओलीलाई न्याट्टै पार्न सकिने तरिकाले लागे भइगयो नि त, होइन? न कि मैले केपी शर्मा ओलीको पक्षको वकालत गरिराखेका छैन।
होइन यो कस्तो खालको एउटा
यिनीहरूको तिग्रम देख्दाखेरिमा उहाँहरूसित भएको एउटा क्षमता नभएको, आँट नभएको, विश्वास नभएको स्तरबाट उहाँहरू गुज्रनु भएको छ। यति मात्रै होइन, उहाँहरू गुज्रिसक्नुभयो। अब यो पाँचजना नेपाल कम्युनिस्ट पार्टीको नामबाट आएर प्रधानमन्त्री खाएका व्यक्तिहरूमा सँगै एकजना दुईजनाको बाहेक कसैको पनि इतिहास अब स्पष्ट छैन इतिहास।
भनेको अब यसलाई सहजीकरण गरौँ न डाक्टर साहब। होइन मैले अब छैन डाक्टर साहब। एउटा नि डाक्टर साहब, राजनीति गर्ने मान्छेहरूमा दूरदृष्टिता भन्छ नि, दूरदृष्टि भएको 24 घन्टा पछाडि म फेरि केपी ओलीकै शरणमा पुग्नुपर्छ भन्ने समेत पनि थाहा नभएको मान्छे अब फेरि पार्टी अध्यक्ष बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, मैले नै देशको नेतृत्व गर्नु पर्यो भनेर लाग्नु यो विडम्बनापूर्ण अवस्था हो कि होइन डाक्टर साहब?
होइन होइन होइन, अत्यन्त विडम्बनामा केमा रह्यो भन्दा एउटा त केपी शर्मा ओली मानिस हो, नेपाली हो, हिजो विगतमा सहकर्मी पनि हो, होइन? त्यसभन्दा कुनै बेला चाहिन्छ भनेर पनि भन्न सकिन्छ। के झलनाथजी माधव नेपाल तथा प्रचण्डजीले मुख्य वर्ग शत्रु भनेको केपी शर्मा ओली हो, व्यक्ति उहाँको मुख्य शत्रु व्यक्ति भने केपी शर्मा ओली हो, काङ्ग्रेस होइन, जसपा होइन या अन्य कोही होइन। हेर्नुहोस् त स्पष्ट कहाँ छ, केमा छ उहाँहरूको? अनि उहाँहरूकै मुखमा कता कहाँ निस्कन्छ। राजनीति कहिले शत्रु पनि हुँदैन, कहिले मित्र पनि हुँदैन, यस्ता कुराहरू चलिराख्छन् भन्ने कुरा त्यति पनि हेक्का नराखेर उहाँहरू आँखा चिम्लेर बोलिदिने, व्यवहार गर्ने, किन पार्टीबाट हटाउनु छ त? हेर्नुहोस् त, त्यही परिपक्वता नभए पनि केपी शर्मा ओलीले त हटाएको थिएन एउटा।
होइन उहाँहरू त भित्ताको भित्तैमा हुनुभयो नि त। त्यसरी हेर्दा
अब उहाँहरूको राजनीति झन्डै भन्ने भने अलि अलि अप्ठ्यारो लाग्छ मलाई, समापन उन्मुख भइसक्यो। उहाँहरूलाई अब जनताले भोट कसरी हाल्ने र कसरी उहाँलाई फेरि ल्याएर पदासीन गराउने र यो देशको नेतृत्वै उहाँलाई कसरी दिने र हामीले ल भन्नुहोस् त।
24 गते उहाँहरू 24 गते माधव नेपालहरू एमालेमा फर्किने राजी हुनुभयो नि त। अन्तिम विदाई बैठक बस्नु भने पेरिस डाँडामा,
सिम्पली सांसद भत्ताको लागि पहिलो कुरा भन्छु म, त्यत्तिको लागि।
त्यति मात्रै हो,
अर्को त्यो एउटा सूर्य देखेका छन्, सूर्य चिन्ह, त्यसका लागि होला,
अरू छैन।
केही पनि छैन उहाँहरूसित, केही पनि छैन।
एमालेको मायाले
एमालेको मायाले होइन,
होइन, सांसद पद जोगाउनकै लागि मात्र आएका हुन् माधव नेपालहरू,
त्यति मात्रै हो, त्यतिको लागि होइन, छोडिदिए भइगयो त। बादल तयार हुन्छ, टोपबहादुर रायमाझी तयार हुन्छ संसद छोड्न भने उहाँहरू त्यत्रो प्रधानमन्त्री खाएको व्यक्तिले किन झुन्डिएर बसिराख्नु पऱ्यो सर?
त्यति पनि देखिएन होइन माधव नेपालहरूमा।
छैन नि त, आवश्यक छ ल भनिदिनुहोस् त। तपाईँले अब यिनै काङ्ग्रेस कम्युनिस्टका 5वटा प्रधानमन्त्रीहरू दोहोऱ्याएर भएका प्रधानमन्त्रीहरू तपाईँले भोट हाल्नु होला नहोला?
ए
अनि तपाईँको यो देशको नेता मान्नु होला नमान्नु, यो देश हाँक्ने ड्राइभर मान्नु होला नमान्नु होला, गाडी हाँक्ने स्टेरिङ चलाउने व्यक्ति मान्नु होला नमान्नु होला? कल्पना गर्नुहोस् त, कहाँ लैजाला यिनले भन्नुहोस् न।
अहिले एउटा गीत आएको छ कि डाक्टर साहब, सम्झीनी पानी छम्कीनी भन्ने। अब उहाँहरूले राजनीति त्यही हो गर्ने, त्यहाँभन्दा बढी छैन।
त्यति हो, छैन,
माधव नेपालहरूको राजनीति सम्झीनी पानी छम्कीनी मात्रै हो।
त्यति मात्रै हो। उही हिँगाले टालो सुँग्ने हो त, बिस्तारै बिस्तारै त्यो हिँगा टालो बास्ना आउन छोड्यो, त्यसपछि सकिगयो। उहाँ पुनः
उहाँले अस्ति मात्र भन्नुभएको थियो म राजनीतिबाट सन्यास लिएपछि संस्मरण लेख्छु, किताब लेख्छु भन्नुभएको थियो।
खोपाको त्यति हो, सुरु गरेको छु।
त्यो सुरु गर्दा अब बेला भयो होइन त्यो।
राधाकृष्ण मैनाली कहाँ गए, मोहनचन्द्र अधिकारी कहाँ गए होइन? अनि पहिलाका धेरै धेरै व्यक्तिहरू पनि छन् त कम्युनिस्टमा, डिपी अधिकारी कहाँ छन्, कमलराज रेग्मी कहाँ थिए होइन, यापछि केशर जङरामे कहाँ थिए। इतिहास मेटाउने काममा उहाँहरू आफ्नो इतिहास मेटाउने कामबाट च्याम्पियन हुनुहुन्छ।
भनेको अब माधव नेपालले मैले 15 वर्ष पार्टी हाँकेका थिएँ, म एकचोटि प्रधानमन्त्री पनि भएको थिएँ भन्ने बरु भनेको अब लेख्न थाल्दा चाहिँ राम्रो भयो होइन।
हाँकेर हुन्छ त्यो। Once upon a time I was hero, not belted. मेरो निधारभरि रौँ के अरे मेरो कपाल मजाको हरियो के अरे कालो थियो त, त्यो कल्पना गरेर हुन्छ?
भनेको खालि अब त्यही त उहाँहरूको राजनीति वन्स अपन अ टाइममा मात्र सीमित भयो होइन।
सकियो। अब once upon a time there was a Shah family rule in Nepal that ruled 240 years in Nepal भने जस्तै उनीहरूले त बरु नैतिकता थियो, राम्रो तरिकाले विसर्जनमा जानुभयो राज संस्था त, तर उहाँहरूको त नैतिकता पनि छैन, केही पनि छैन।
was
अब नैतिकता त कोसित छ र यिनीहरूको, कसैसित पनि छैन। त्यही भएर सांसदको भत्ता खानको लागि मात्रै त्यता जाइराख्नु भएको छ।
भनेको अब उहाँहरूको राजनीति करिब करिब डाक्टर साहबको अब यत्रो लामो समयको अध्ययन, अनुभव, विश्लेषण होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण कुराहरूको बुझाइका आधारमा उहाँहरूको राजनीति अब इतिहासको पानामा मात्रै सीमित भयो, भविष्यको आशामा छैन।
अब यो नदोहोऱ्याउँ, समाप्त भइसक्यो, रहन्छ जस्तै छैन। अब सम्भवतः हाम्रो छिमेकी भारतले पनि यिनलाई अगाडि सार्ला जस्तो मलाई त्यो पनि लाग्दैन। अझ
सिम्पल कुरा चाहिँ 24 घन्टा पछाडि मेरो हालत के हुन्छ भनेर थाहा नहुने मान्छेले
थाहा नपाउने त्यस्ता बेहोसी, त्यसो होसमुडालाई पनि ल्याएर सत्तामा राख्न तत्पर होला त साउथ ब्लक इन्डियाले पनि अथवा चाइनाले पनि। अब सायद रिथिङ्क गर्छ। हाम्रा छिमेकी मुलुकका व्यक्तिहरूको जुन चिन्ता र चासो थियो उहाँहरूको दिमागमा पनि रिथिङ्किङ हुन्छ, पुनर्विचारण हुन्छ। हेर्नुहोस्,
डाक्टर साहब यसले एउटा राम्रो पक्ष चाहिँ यसलाई एउटा नेपाली नेताहरूको क्षमता नाप्ने कसी मान्ने हो भने संसद विघटनदेखि यताकै 2-3 महिनाको पिरियड पनि राम्रोसँग कसीमा कसको क्षमता कति के रहेछ, बुद्धि विवेक यो चाहिँ छर्लङ्ग भयो डाक्टर साहब,
छर्लङ्ग भयो। उहाँहरूले गोप्यता साथ रहनुभएको भए सायद भित्र केही छ कि भन्ने कौतूहल हुन्थ्यो होइन, बडो गोप्यताको पछाडि केही हुन्थ्यो।
हुन्थ्यो होला।
उहाँहरू धेरै बोलिदिनु भयो कि चाहिने भन्दा बढ्ता बोलिदिनु भयो।
त्यो रहस्य पनि बाँकी रहेन होइन।
त्यो बोलिसकेपछि यसको हैसियत त यही रहेछ भन्ने मान्छेलाई आङ्कन गर्न सहज भयो। अब सम्भवतः बुई चढ्ने बाहेक, बुई पनि कस्तो बुई
बुई चढ्नलाई पनि त ढाड दिनु पर्यो नि, अर्कोले
होइन, थाम्नै पर्यो। बुई चढ्ने पनि थाम्न पर्यो, तर मलाई बुई चढाउने व्यक्ति र उहाँहरू बुई चढ्ने क्षमता हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
थामिदिनु पर्यो नि बुई चढ्नलाई पनि। अब बुई चढ्नलाई पनि त्यो
अब नयाँ पुस्ताले अब यिनका पछाडि सुँग्दै हिँड्नु अर्थ छैन। अब नयाँ किसिमको बाटो सोचतर्फ उन्मुख भए हुन्छ, यिनको विकल्प सोच्नुपर्छ।
अब
अहिले कता कहीँ हेर्नुहोस् त, थाहा पाएर नपाएर नि विगतमा 4-4 वर्ष प्रधानमन्त्री खाएको शेरबहादुर देउवाको बोलाइमा हेर्नुहोस् त, लिमिटेसन छ। परिपक्वता हो कि जसरी पनि मेरै थालमा आइपुग्छ भनेर हो उहाँहरूको बोलाइ हेर्नु त।
अथवा अल्मलै असम्म।
होइन, त्यो त नाच भालु नाच, जसले जित्छ मेरो भाले अथवा जित्ने मान्छे मेरो भाले भनेर बसिहाल्ने
अब साँच्चै डाक्टर साहब टु बी अनेस्ट कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई लाग्छ कि अहिले यस्ता मान्छेहरू कसरी यो देशको प्रधानमन्त्री बने होला, कसरी यत्रो समय पार्टीको नेतृत्व गरे होला, कसरी जनयुद्धै भन्थे सही ल त्यसको नेतृत्व गरे होला, त्यो चाहिँ बरु त्यो चाहिँ अनौठो मान्न पर्ने बेला हो अहिले।
पहिला कुरा अत्यन्त नागरिक समाज कमजोर भएको बेलामा अन्य सोर्स फोर्सले पुस गर्दा अथवा धकेल्दाखेरि सत्ता परिवर्तन हुन्छ। त्यो हो पञ्चहरूको अन्तर्द्वन्द्वको समयमा भारतले नाकाबन्दी गर्दा पञ्चायत ढल्यो हो। संसदीय व्यवस्थाको अभ्यास गर्दाखेरि यसमा काम गर्न नसक्ने एउटा अनुभवको अभावको समयमा माओवादी द्वन्द्व 10 वर्ष आयो। माओवादी युद्ध 10 वर्ष द्वन्द्व नै सफलता भएको होइन, नभएको कारणले पनि केही कुराले साथ दिँदा दिँदा यहाँ चाहिँ के भने घुसपैठ इन्डियाको द्वैत चरित्रको कारणले 12 बुँदे दिल्ली सम्झौता, 19 दिनको सडक आन्दोलनका यी परिवेशहरूले 62-63 को आन्दोलनमा सुरु भयो। अर्कोतर्फ अत्यन्त नाजुक अवस्था उन्मुख गुज्रिरहेको छिमेकी मुलुकले समेत अस्तव्यस्त गरेर विस्थापन गर्न उन्मुख भएको राजतन्त्र पनि उखेलियो। यस्तो अवस्थामा उहाँहरू आइपुग्नु भयो र कस्तो किसिमको अपरिपक्वता, संविधान सभा पहिलो संविधान सभा भएन, दोस्रोबाट संविधान सभाबाट संविधान सभाको निर्वाचन भयो, तर संविधान बन्यो 601मा 6 जनाभन्दा बढ्ताले नबनाएको संविधान, त्यो पनि कोठे संविधान, विज्ञहरू विहीनको संविधानबाट 72को संविधान आयो होइन। त्यसो हुँदा यस्तो परिस्थितिबाट हेर्दाखेरि नेपालमा के भुल भुलैयामा अत्यन्त आकस्मिक तरिकाले यस्ता कुराहरूको गतिविधिहरू अगाडि बढिरहेछ। यो कुनै डिजाइन छैन। अनि के को प्रेसरहरू भइरहेछ भन्दा कता कता खल्तीबाट कसको स्वार्थबाट सङ्घीयता पनि आयो, कल्पनै नगरेको, कहीँ एजेन्डामै नभएको, के अरे धर्मनिरपेक्षता पनि आयो, कतै कल्पनै नभएको, राजतन्त्र गर्नेको जनमतका कुरा पनि छोडिदियो, नगरेको कुरो पनि राजतन्त्रले छोडिदिँदाखेरिमा नि त्यसमा पनि केही आवश्यक भएन, सहज तरिकाले राजतन्त्रले छोडिदियो। त्यसो हुँदा यस्ता छप्पड फाड केही अवसरहरू प्राप्त भएको हो, तर यसमा खासै कुरा गृह कार्य नभइकन, सोच विचार नभइकन, अध्ययन अनुसन्धान नभइकन यसरी अगाडि बढिरहेको अहिलेको नेपालको राजनीतिक परिस्थिति छ।
अब नि डाक्टर साहब, यहाँनिर अदालतले एमाले र माओवादीलाई बिउताइदिइसके पछाडि उहाँहरूको एक खालको वियोगान्त कथा त सुरु भयो, प्रचण्ड र माधव नेपालहरूको त्यहाँबाट त छुटिनु भयो। यहाँ पनि मान्छेले शङ्काको नजरले अहिले पनि हेरिरहेछन्। हाकाहाकी प्रचण्डजी के भन्नुहुन्छ भने माधव नेपालका मान्छेलाई चाहिँ पिन्च पर्ने गरी गतिविधि नगर्नु है भन्नुहुन्छ क्या प्रचण्डजी चाहिँ। उहाँहरू एमाले कब्जा गर्नु भनेर जानुभएको छ, सके कब्जा गर्नुहुन्छ, नसके विद्रोह गरेर आउनुहुन्छ भन्ने उहाँहरूको बोली छ। एमाले भइसक्यो, भीमरावललाई माया कति रहेछ भने माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा टुप्लुक्क उहाँ पुगिदिनुहुन्छ भीमरावलजी। अनि यता आएका झलनाथ खनाल र माधव नेपालहरू केपी ओलीको विश्वास लिने, फेरि त्यो ढङ्गले जानु त कता हो कता, फेरि वक्तव्यबाजी गर्ने, केपी ओलीलाई सिद्ध्याउँछौँ, फेरि निर्वाचन आयोग जाने, यसो गर्ने त्यसो गर्ने, उहाँहरू एमालेसम्म आइपुग्नु भएको छैन क्या। माओवादीबाट छुटिसक्नुभयो, एमालेसम्म नआएको बिचतिर अर्याल होटेलमा अहिले हुनुहुन्छ। यसलाई कसरी हेर्ने डाक्टर साहब?
अब यो पहिलो कुरो त भीमरावलजी राजनीतिशास्त्र विद्यार्थी हो, सम्भवतः भर्खर भर्खर उहाँले एउटा विद्यावारिधि पनि सम्पन्न गर्नुभएको छ।
डाक्टर भीमरावल
उहाँ हिजो कुमार खड्ग विक्रम ज्वाइँ साहबको कार्यालयमा मजाले काम गरेर बुद्धि अलिकति आर्जन पनि गर्नुभएको सिन्नास भन्ने संस्थामा। उहाँले यस्ता कुरा बुझ्न पर्ने हो। र अर्कोतर्फ म के भन्दछु भने कमरेड प्रचण्ड भनेका यस्ता व्यक्ति हुन् जसको प्रवेश, जसको उपस्थितिले कुनै कुरो पनि काम सम्पादन हुँदैन। उनी एक किसिम भने मैले बारम्बार भनेको छु, जहाँ यिनको उपस्थिति हुन्छ त्यहाँ भत्ताभेङ हुन्छ,
त्यहाँ बिग्रिन्छ, प्रचण्डको पाइलो जहाँ पर्छ त्यो भत्किन्छ।
त्यो चाहिँ अपवित्र हुन्छ। अब माधव कुमार नेपाल र झलनाथजीले किन बुझ्नु भएको छैन? उहाँ यस्तो किसिमको दोख हो जसले छाराष्ट सबैको किसिमको रोग हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। अब भीमरावलजी पनि कसरी बुझ्नु भएको छैन? अब बिआरआई कि के भन्ने र अब यो एमसिसी भन्नेका यी काण्ड पनि यहाँ यो देशमा बाहिरको प्रेसर सुरु भइसकेको छ। हाम्रो राजनीति सञ्चालन गर्दाखेरि हिजो पृथ्वीनारायण शाहले सोचे जस्तै दुई ढुङ्गा बिचको तरुल हो एउटा कुरो, अर्को कुरा हाम्रा छिमेकीहरूसित संयमतापूर्वक सन्तुलित किसिमको व्यवहार र सम्बन्ध राख्नुपर्छ भन्ने कुराहरूले पनि विचार गर्नुपर्छ। र अहिले त के भइसक्यो भने प्रष्ट रूपबाट हिजो अप्रत्यक्ष रूपबाट विदेशी शक्तिको अथवा तागतको यहाँ घुसपैठ थियो, तर अहिले त हाम्रा अत्यन्त दुईटा अत्यन्त मित्र राष्ट्रहरूको उपस्थिति प्रभावकारी देखिन थालेको छ। त्यसै कारणले यस्तो अवस्थामा सम्भवतः यो देश सञ्चालक व्यक्ति अथवा राज्य सञ्चालक व्यक्तिले यो सुझबुझ र परिस्थितिलाई राम्रो तरिकाले अध्ययन नगरिकन अगाडि आउन सक्ने स्थिति छैन। त्यो कला यी टेस्टेड भन्छु, परीक्षित भइसकेका माधव कुमार नेपालजी, झलनाथ खनालजी, प्रचण्डजीबाट सम्भव छैन। उहाँहरूको हैसियत हेरिसकियो, उहाँहरूले मलाई लाग्छ कहीँबाट जित्ने अवस्था पनि मैले देख्दिनँ।
होइन, त्यही त प्रचण्डको कुरा अनुसार त माधव नेपालहरू कि त एमाले कब्जा गरेर फेरि बुझाउने माओवादीलाई अथवा पार्टी एकता गर्ने, नसके विद्रोह गरेर आएर पनि मिल्न चाहिँ फेरि उहाँसँगै मिल्ने भन्ने कुरा गर्नुभएको छ, त्यो सम्भव छ अब?
कसरी आउँछ के को कप त्यो वंश ध्वस्त गर्ने अनि दरबारमा एउटा कोतपर घटाउने जस्ता अहिलेका जङ्गबहादुर केपी शर्मा ओलीको अगाडि उहाँहरूले खोइ के त्यो कब्जा गर्नु होला जस्तो मलाई लाग्दैन। स्पष्ट छन्, कित्ता झन्डै कित्ता काट भइसकेको छ। उहाँहरू जति कित्ता काट गरिसकेपछि त्यो कित्तामा हाम्रो पनि खेतीपाती गरौँ भन्ने आए जस्तो होइन कि। अहिले केपी शर्मा ओलीतिरका व्यक्तिहरू अत्यन्त फन्डामेन्टलिस्ट छन्, अत्यन्त आततायी खालकै छन् भन्छु म। किनभने जानेर पनि नजानेर पनि उहाँहरू डेडिकेटेड देखिनुहुन्छ कि। तर यस्तो तरिकाले कहिले यता कहिले उता ढुलमुल हुने, बोल्नलाई जे पनि गर्ने, अनि कारवाही गर्ने बेला सीमा नै नराखिन साधारण सदस्य नै हटाउने, अनि त्यहीँ आएर ढुलीमुली गर्ने, त्यो खालि सांसदको भत्ता बचाउनलाई बस्या जस्तो एउटा कुरो।
होइन, त्यो सम्भव छैन अहिले। होइन, माधव नेपालहरूको पारा चाहिँ अहिले कि यो जाँड खाएर मान्छे हिँड्छ नि, कहिले काहीँ सडकको ओल्लो छेउ, कहिले भित्तो छेउ, कहिले अलि धेरै जाँड खाएर हिँडेको, धेरै जाँड खाएर हिँडेको मान्छे कहिले भित्तोमा ठोकिने, कहिले छेउतिर लड्न खोज्ने भने जस्तो अवस्था माधव नेपालको अहिले त्यस्तो देखियो।
अलि धेरै खाएर भन्नुहोस् न, जाँड खाएर त सुरुमा पनि हिँड्छ, अलि तिलिमिली अनि झगडा गर्ने स्थिति नाजुक छ, नाजुक छ। सायद उहाँले अलिकति छुट्टै तरिकाले सोचे हुन्छ। बरु गाली नगरिकन ठिक छ, यो दुई वर्षको कार्यकाललाई केपी शर्मा ओलीकै नेतृत्वलाई हामीले सफल पारौँ, त्यसपछि अथवा हाम्रो महाधिवेशन हुँदैछ त्यहाँसम्मलाई पार्टी अध्यक्ष मानौँ, त्यसपछि हामी देखाउँछौँ केपी शर्मा ओलीलाई धुलो चटाउँछौँ भनेर बस्नु पऱ्यो क्या। किन हारिसकेर अनि त्यो सांसद पद बचाउनलाई, भत्ता बचाउनलाई आएर यहाँ बस्नु परेको छ, सत्य सराप गरे मान्छे।
भनेको यो हरुवा गोरुको छेरुवा दाउ भन्ने एउटा चाहिँ छ नि, त्यस्तै देखा पऱ्यो अहिले।
अनि कि प्रश्न कित्ता काट गरेर हुन्छ क्या उहाँहरूले, होइन भने देखाउने। कमरेड प्रचण्डको नेतृत्वमा अथवा उहाँ फेरि दुईवटा ऊ छ, कमरेड माधवको नेपाल पनि एक नम्बरको अध्यक्ष, म पनि एक अध्यक्ष भनेर भन्नुभएको थियो अस्ति नै कपा उसको फुटको अवस्थामा भने उहाँहरूले एउटा चाहिँ विकल्प वैकल्पिक राजनीतिक दलको रूपबाट विकास गरेर यस्ता केपी शर्मा ओली सायद कतिवटा 42-43 जनाको केन्द्रीय समितिको एउटा सदस्य त हो नि केपी शर्मा ओली।
त्यो त उहाँहरूले गर्न सक्नु भएन नि, उहाँले त प्रचण्डलाई पनि पेरिस डाँडामै छोडेर फर्किनु भयो नि।
ए बाबा, यो व्यर्थको गफै नगरौँ,
डाक्टर साहब भन्दै हुनुहुन्छ त्यो खालि सांसद पदको माया र यो सूर्य चिन्ह भन्ने छँदैछ, त्यो नभइकन त बाबा राजनीति सकिँदैन।
त्यति त्यति छैन, आँटै छैन,
त्यो सांसद पद पनि चट हुने, सूर्य पनि केपी ओलीले राख्ने हुँदा त फेरि उहाँलाई गाह्रो पर्छ, त्यही भएर आएका हुन् यिनीहरू अहिले।
त्यसैको लागि लडिराखे होइनन्, बिल्कुल त्यति हो स्वार्थ, त्यही दुईवटा स्वार्थ भए केही पनि छैन। जा
फेरि आउँदा पनि हारेर आएको मान्छेले त एउटा सामान्य कुरा चाहिँ हारिसकेपछि गल्ती गरेपछि त कान समाउनु पर्नेले पाखुरा सुर्किँदै आएछन् क्या यिनीहरू।
मिछेरी आयो भए नि हुन्थ्यो नि, पाखुरा सुर्केर हुने जस्तो मैले देख्दिनँ। किन केपी शर्मा ओलीका कदमहरू असंवैधानिक, गैर राजनीतिक होलान् अथवा गैर कानुनी होलान्, तर उसले लिड्को लाउने कुरो लगाइसक्यो। जङ्गीले के कोतपर घटाउनु राम्रो हो, मान्छे मार्नु राम्रो हो? अनैतिक तरिकाले आफ्नो वंशलाई श्री 3 लेखाउनु थियो, श्री 5 को हाराहारीमा श्री 3 लेखाउनु थियो, त्यस्तै तरिकाले
त्यो संविधान हेरेर बसेको भए त त्यो लिडो लाग्दैन थियो नि त्यहाँनिर, होइन?
यति कदम नगरे भए त केपी शर्मा ओलीको सत्ता त पहिले गइसकेको थियो त, अप्ठ्यारो थियो त।
केपी ओली के भन्नुहुन्छ भने हो,
तर वैधानिकता उहाँले छोड्नु भएको कुरो कहाँ थियो भने संवैधानिक तरिकाबाट केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाउने तिग्रम खेलेको भए हुन्थ्यो।
त्यो केपी ओली सहित बैठक बसेर
पार्टी अध्यक्ष समेत र संसदीय दलको नेता अथवा प्रधानमन्त्री र पार्टी अध्यक्ष दुइटैबाट फालिदिने उहाँहरूको जुन रणनीति भयो अति एम्बिसियस, महत्त्वाकाङ्क्षी भयो।
त्यसमा उहाँलाई वैधानिक तरिका भनेको के थियो भने संसदीय दलको नेता हटाएपछि प्रधानमन्त्री अटोमेटिकली सिफ्ट हुन्छ।
भनेको कुइनो
फेरि के का लागि प्रधानमन्त्री उहाँलाई चाहिएको, यो के का लागि?
त्यो त भन्नुभयो त इन्डियालाई कम्फर्टेबल बनाउनुको लागि, के का लागि भनेर प्रश्न गर्नु परेन, जवाफ पनि उहाँहरूले दिनुभयो।
कम्फर्टेबल भइगयो। अब सायद इन्डियाको काखैमा मुद्दिया हो कि के थाहा र, सु गरिदिया जस्तो लाग्छ मलाई त। कम्फर्टेबल होइन, सु गरिदियो, अब धुन पर्ने भयो, यो चाहिँ स्पोइल भयो के, गन्दा भयो। यसरी छाडा बोल्न मिल्छ? यस्ता शब्दहरू प्रयोग गर्ने हो?
भनेको अब त्यो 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 त दिउँसै दलाली होइन, हाकाहाकी दलाली भयो।
त्यो कम्फर्टेबलले चाइनालाई पनि राम्रै हुन्छ रे।
अब यतिसम्म पनि जिम्मेवारी दिएको मान्छेले यति पनि पुरा गर्न नसक्ने भनेपछि इन्डियाले पनि यिनीहरूलाई पत्याउनेवाला अब छैन।
अब लड्डु खाएको व्यर्थ भयो क्या, कहिलेकाहीँ लड्डु पनि साइत हेरेर खाए भए हुन्थ्यो होला। अनि सङ्कट परेको बेला कहिलेकाहीँ आत्मविश्वास बनाउनको लागि पशुपति गयो भए पनि हुन्थ्यो होला, होइन? केपी शर्मा ओलीले जस्तै बगालामुखी गयो भए पनि हुन्थ्यो होला, होइन? केही भए
माधव नेपालजी भन्नुहुन्छ के गरौँ त, हामी मरौँ, हामी सन्यास लिगौँ, के गरौँ त भन्नुहुन्छ भने उहाँहरूलाई थाहै छैन अब के गरौँ भन्ने कुरा।
होइन। उहाँहरू सबभन्दा राम्रो उहाँहरू चाहिँ सन्यासै लिँदा राम्रो हुन्छ।
कसले त्यो चाहिँ
अब फेरि लड्नुभयो भने अर्को इतिहासको एउटा इँटा थप्नुहुन्छ, अर्को इँटा थप्नुहुन्छ उहाँले, नकारात्मक इँटा।
हारको उहाँहरूले जति अब केपी ओलीसँग जोरी खोज्नुहुन्छ त्यति लड्ने नै हो
होइन, केपी शर्मा ओली भन्दा पनि म त्यो भन्दिनँ, म नेपाली मतदाताहरूको अगाडि उहाँले अर्को इँटा थप्नुहुन्छ नकारात्मक अर्को,
भनेको अब त्यो हारको हो होइन। भनेको माधव नेपाल, झलनाथ खनाल, प्रचण्डहरूले जे जे फेरि उठ्छौँ फेरि हान्छौँ भनेर लाग्नुहुन्छ, पछाडि नै हो नि होइन डाक्टर साहब?
पक्कै हो, पक्कै।
पछाडि नै हो।
यिनीहरूको तिग्रम केही पनि होइन। नेपाल र नेपालीको हितमा कसैले नै काम गर्दैनन्, केपी शर्मा ओलीको सरकारले नै गर्दैन, म स्पष्ट भएर भन्दछु। हो, अहिले हेर्नुहोस् त, उद्घाटन गर्दै हिँड्नेका तरिकादेखि लिएर अनि ठाउँ ठाउँमा उहाँका नयाँ योजनाहरू ल्याउने तरिकादेखि लिएर के का लागि यति हतार, के का लागि हेर्नुहोस् त, यसको पछाडि रहस्य छ नि त, अर्थ होला नि त भने देखाउने हो। सबै पुरा हुने अवस्था त छैन। यति महत्त्वाकांक्षी योजनाहरू छन्, यस्ता महत्त्वाकांक्षी कार्यक्रमहरू ल्याइएछ। ए मेरो टाइममै त्यो गरिसकेको छ भने उहाँले सबै ओगटिसक्नु भएको छ, यो पनि चाट्नु भएको छ, ऊ पनि चाट्नु भएको छ, त्यो पनि भ्याइसक्नु भएको छ, अब बाँकी केही पनि छैन जस्तो अवस्थामा अगाडि गुज्रिरहेको छ। त्यसो हुँदा त्यो मैले सुरुवात गरेको कुरो अब अरूले गर्दा त्यही गर्ने हो भन्ने किसिमको बनाइसक्नु भएको छ कि केपी शर्मा ओलीको दौडा, देश दर्शन, नयाँ जवानी, 18 वर्षे जवानी जस्तो बोलाइ, यस्ता यस्ता कुराहरूबाट हेर्नुहोस् त छप्पड फाड्के दिइरहेको अवस्था छ।
जुङ्गा काला आए भन्नुहुन्छ।
यो कुनै आश्चर्य हो, अद्भुत शक्ति प्रदान भएको जस्तो स्थिति हो र देखा परिरहेको
भनेको जति यिनीहरूले न्यु खोज्छन् त्यति बजारी नै यिनीहरू नै हुन् फेरि होइन, परिपक्वता देखा परेन।
होइन। परिपक्वता होइन यो, यसरी यो न्यु खोज्ने परिपक्वता होइन, यस्तो बोल्ने परिपक्वता होइन।
प्रधानमन्त्री के भन्नुहुन्छ भने यिनीहरूले सके मलाई के गर्ने रहेछन् त,
हाकाहाकी च्यालेन्ज दिइरहेछ
सके के गर्ने रहेछन् भन्दा साधारण सदस्यबाट पनि निकाल्ने रहेछन्, खाल्डो खनेर पुर्ने रहेछन् नि त उनीहरूले सक्दाखेरि त, मैले त कहाँ त्यति गरेको छु र भन्नुहुन्छ।
कुया अन्धलाई।
त्यो कुरा ठिकै हो। त्यसरी हेर्दा
ठिकै हो एक किसिमले। नैतिकता हो भने त्यस्ता हटाउने सदस्यमा त्यत्रो इतिहास बोकेको 14 वर्ष जेल बसेको मान्छेलाई साधारण सदस्यबाट हटाएर यसको इतिहासलाई निमित्यान नै पार्छु भनेर डाक्टर केआई सिंहले टुँडी खेलमा पञ्चायतलाई फाल्ने बेला 46 सालको उसमा के अरे 36 सालको आन्दोलन बेला मेचीदेखि महाकालीसम्म दौडाएर रहन्छु, पञ्चायतलाई चिल्लै पारेर म बहुदललाई जिताउँछु भनेर भने जस्तै गणेश मानजीले 90% नेपाली जनताहरूले मतदाताले बहुदलको पक्षमा भोट खसाल्छन्, नत्र भने मैले सन्यास लिन्छु भने यस्ता स्विपिङ अव्यवहारिक अदूरदर्शी किसिमका अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ नि त। राजाले पनि धेरै बोल्दैन थियो नि त, बुझेँ बुझेँ भन्थ्यो होइन,
आफ्नै बोली आफ्नै लागि पासो बनो है, यिनीहरूको लागि आफ्नै व्यवहार आफ्नै लागि पासो बनो।
पासो भन्यो, पासो भन्यो। हेर्नुहोस् त
प्रचण्ड त भन्दै थियो त पाँगो पछारिए, पाँगा पछारिए जसरी केपी ओली पछारिए भन्थे, आखिर पछारिन त फेरि को पछारियो डाक्टर साहब? अहिले
अहिले पछाडि त उहाँरै पछाडि होइन र।
जे जे कुराहरू भन्नुभएको थियो नि उहाँहरूले होइन, केपी ओलीलाई सिधै
अब मैले भनेको थिइनँ यहाँ माइती घरमा जुन यहाँ नेम प्लेट के अरे ब्यानर लगाएर बस्नुभएको थियो नि सडकमा, हामी त यहाँ छौँ भन्नु त त्यहीँ हुनुहुन्छ जस्तो छ
त्यो हामीबाट नि म भन्नुपर्ने स्थिति आयो नि। अब प्रचण्ड एक्लै म यहाँ छु भन्नुपर्ने, माधव नेपाल एक्लै म यहाँ छु भन्नुपर्ने अहिले अवस्था आयो
आयो। अब यो सतीको के अरे साथीको लैलैमा पहिला जाने तरिकाले अब झलनाथजी र माधव नेपालजी त्यहाँ हुनुहुन्छ। अब उहाँहरूको अब नयाँ पार्टी सम्भवतः हुनुपर्ने नै मैले अपरिहार्य देख्दछु,
भने एमाले भित्र अब बस्न गाह्रो छ उहाँहरूलाई होइन, गाह्रो छ उहाँहरूलाई।
सम्भव देखिँदैन। अब कता कहीँ अब लडेर भए पनि लौरो लगाएर भए पनि जेसुकै तरिकाले भए पनि केपी शर्माले नेकपा एमाले कायमै गर्ने उद्घृतमा हुनुहुन्छ।
कायम गरिसके त, कायम गरिसके, सूर्य चिन्ह भइसक्यो, भइहाले।
अब उनले सूर्य चिन्ह पाउने भइगए। अब यतातिर अब नयाँ घरबास बनाउनु पर्ने, डेरा सार्नुपर्ने स्थिति यतातिर देखा पर्यो। त्यसो भने यसको लागि तयारी गरे हुन्छ।
डेरा सार्ने
ए केपी शर्मा ओलीका यी घुसुन मुसुनको पुछार लाएर किन हिँड्ने, आफ्नै तरिकाले देखाउनु पर्यो नि त।
बुद्धि चाहिँ बरु अहिले आफ्नो डेरा सारेर के गर्ने हो त्यो चाहिँ बरु भलो होला माधव नेपालहरूलाई।
सुरक्षित मानसिक तनाव मुक्त भएर बस्नु पर्यो।
केपी ओली भएको घरमा बसेर
केपी शर्मा ओली छैन भन्ने तरिकाले भन्नु पर्यो उनीहरूले, बस
सम्झिनु पर्यो, किनभने उहाँहरूले त नचाहिएकै हो नि त, साधारण सदस्यबाट निकाल्नु भने हामीलाई केपी ओली चाहिँदैन भने हो नि त।
हो हो हो
किन अहिले केपी ओलीसँगै फेरि बस्नु त त्यसो भए त्यसरी हेर्दा हो डाक्टर साहब, त्यसरी हो यहाँले भन्नुभएको।
उही हो, त्यही हो त नि। अहिले दुईवटा कारण भनिसकेँ भने त्यही दुईवटा कारण, एउटा सूर्य चिन्ह यसो पारापत्ता भएर सिटन पाइन्छ भने, अर्को यो सांसद पद गयो भने हामीले पाकेको भत्ता सत्ता यसो कार्यकर्ता पाल्नेदेखि लिएर यहाँ चन्दा उठाएर हाल्नु परेको अवस्था छ। कार्यकर्ताहरू र केही प्रदर्शनमा ल्याएका व्यक्तिहरूको खर्च टार्नु छ, त्यो गुजारा त गर्नु छ नि त। त्यसको लागि नै उहाँ लिङ्गरिङ गर्नु होइन भने आउनु परेन।
अब माधव नेपाल, झलनाथ खनालहरू त लामो राजनीतिक जीवन भयो, अब सन्यासी लिँदा पनि होला, अनि उनीहरूका पछि लाग्ने मान्छेहरूको हरिबिजोग हुने भयो भने डाक्टर साहब,
सांसदहरू के कमा ए इतिहास बोक्यो भन्दा मोहन विक्रम पुष्पलालसित सँगै सङ्घर्ष गरेर आएको मान्छे अर्को प्यारालल सङ्गठन चौथो महाधिवेशन खोले मसलतर्फको मोहन विक्रम सिंह हुनुहुन्छ नि त, किरण वैद्य पनि हुनुहुन्छ। ए कति छन् कति त्यस्ताको कुरा इतिहास बोकेको भनेर ठुल्ठुलो कुरा नगर्नुहोस् न।
अनि उहाँहरूको त बरु एउटा एउटा प्रोफाइल बनाइसक्नुभयो, अरू पछाडि लाग्ने मान्छेहरूको बिजोग भएन भने अब बिजोग भयो कि हरिबिजोगै भयो
बिचरा बिजोग भयो, बिजोग भयो, हरि बिजोगै भयो बिचरा। तर यी छद्मरूपी स्यालहरू हुन्, जहाँ पनि पुग्छन्।
भने अहिलेको अहिले भोलि छलाङ हाल्न स्यालहरूले के गर्नन् आफ्नो ठाउँमा छ
होइन होइन, अब हेर्दै जानु सलाङ मार्छन् भित्र विषय। अब शेरबहादुर तामाङजी र उहाँको राई श्रीमती चाहिँ झन्डै बेलैमा बुद्धि पुऱ्यायो त्यता गएछन्, नत्र थिए नि त। मुसा यता र उता दौड्ने उसमा त थिए त, अब मुसाहरू फेरि फटाफट लाग्छन्।
भनेको फेरि पनि हामीलाई चाहिँ उद्धार गर्नुहुन्छ बैतरणी तर्नी भने जस्तो माधव नेपाल र झलनाथ खनालकै पुच्छर समाएर बैतरणी तरिन्छ भनेर अरूले सोचे भने तिनीहरू यतै वारी नै हुन्छन्।
हो, गाह्रो छ। अहिले केपीजीले मजाले ठुलै माछा पार्नु भएको छ बल्छीमा, यसरी यसरी खेलाउँदैछन् कि यिनले। थकाइ लगाइसकेपछि किनारा ल्याएर टाउका हिर्काएर ल जा भनेर पछ्याउने पठाउँछन्। अब जसपाका कुरा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कुरा अनि नेपाली काङ्ग्रेसका कुरा, यी मिलेर के हुन्छ र?
भनेको डाक्टर साहब यहाँले भन्नुभएको
भ्याकुतो सर्प, भ्याकुतो सर्प बिच्छी एकै ठाउँमा राखेर सम्भव छ र?
भने त्यो सर्प त्यो सरकार बन्यो भने उयो भ्याकुतो सर्प बिछीको बनाए जस्तो त्यो बन्ने होइन,
होइन होइन, ओलीले अझ ओलीलाई जोरी नखोजाए नि हुन्छ। यो 2 वर्ष यसले लिड्को लायो भने, ओलीको सरकारले उपस्थिति जनाइराख्यो भने अर्को ठुलै किसिमको पार्टीको हैसियतमा आउन सक्छ।
त्यो सम्भावना छ।
बहुमतको सरकार लिएर आउँछु भन्ने जुन भनेको छ नि, सम्भावना हुन्छ हेर्नुहोस्। त्यसो भन्दा छिटोभन्दा छिटो यो देश र यो नेपालीहरूको मुक्ति गर्नु छ भने अब राष्ट्रिय सरकार होस् या सहमति सरकार होस् वा निर्वाचन गराउने सरकारको गठन गर्ने, अहिलेको सदन विघटन गर्ने, सबैको सहमतिबाट विघटन गर्ने।
त्यो चाहिँ बरु
त्यसले कमरेड विप्लवदेखि हिजोको राजतन्त्रदेखि राप्रपादेखि जसपादेखि चित्रबहादुर केसीदेखि सम्पूर्ण अहिले अटमस्स भएर फाइट भइराखेका नेकपा एमालेका व्यक्तिहरूदेखि लिएर हैसियतबाट गुज्रँदै गइरहेको नेकपा माओवादी एकता के अरे केन्द्रका सबैलाई पाच्य हुने, सबैको साझा हुने मात्रै एउटा एजेन्डा हो अबको निर्वाचन गर्नुपर्छ।
संसद विघटन नै अहिलेको सबैभन्दा उपयुक्त विकल्प, अरू छैन, तलमाथि केही पनि छैन।
यस यो कुनै यसबाट केही हुनेवाला छैन, यो संसद विघटन गर्नै पर्छ।
अब केपी ओलीलाई नै सरकारमा राखे पनि उनले लिडको लाउँछन्, उनी नै माथि, उनी प्रतिपक्षमा बसे भने अर्को तपाईँले भन्नुभयो सर्पबिच्छी भ्याकुतोवाला सरकार प्रतिपक्षमा बस्दा नि केपी नै माथि, भोलि पनि उनी नै आउने, केपी ओलीलाई बरु सिद्ध्याउनु छ भने पनि निर्वाचनमै जाओ केटा हो भन्ने तपाईँको सुझाव।
लाउँछ बरु त्यहाँ आउँछ, माथि आउँछ। किन केपी ओलीलाई किन राखिराख्यो त नि त्यहाँ? त्यो प्रिभिलेज डाडु र चम्चा केपी ओलीलाई किन दिने? बरु त्यो एउटा सर्वमान्य सरकार अथवा सबै निर्वाचन सरकार, राष्ट्रिय सरकार अथवा कसैको जाने
केपीलाई सिद्ध्याउनु छ भने पनि निर्वाचनमा जाओ भन्ने सुझाव तपाईँको आयो।
सबभन्दा राम्रो यिनीहरूको लागि। तर केपी शर्मा ओली अथवा नेकपा एमालेकालाई अलिकति कमजोर अवसर त्यो हुन्छ, नत्र भने सबभन्दा सही उपाय यही हो।
जस्तो डाक्टर साहब, अब केपी ओलीले हामी एमाले भएर आयौँ भन्ने जुन माधव नेपालहरू छन्, थोरै माया सहानुभूति उहाँले देखाउनु भएन नि। उहाँले त बाटोमा केटाहरू नआइपुग्दै पदहरू खोजिदिनु भयो, धमाधम इन्चार्जहरू हटाइदिनु भयो, त्यो ठिकै हो।
छैन होइन, तपाईँले भने जस्तै क्याप्चर गर्न आउनुभएको उहाँहरू क्याप्चर गर्ने हैसियतमा उहाँहरूले पोष्यपुत्र पठाउनु भएको छ हाम्रो कमरेड प्रचण्डले।
प्रचण्डले
यहाँ उहाँहरूलाई यहाँ पोष्यपुत्रले ताकत देखाउला जस्तो लाग्दैन मलाई।
चल्दैन यहाँनिर होइन। केपी ओलीले त हाकाहाकी भनिदिनु भने केपी ओलीलाई सिद्ध्याउँछु भनेर आएको छ भने तिमीहरूलाई बाटैमा ठेस लाग्छ भन्नुहुन्थ्यो, त्यो लागेको हो।
ठेस लाग्छ।
अहिले
ठेस लाग्नु भनेको चाहिँ साइत नपर्नु भने हो हाम्रो हिन्दू अथवा पूर्वीय सभ्यता अनुसार।
एमालेमा फर्केर केपी ओलीलाई सिद्ध्याउँछु भनेर आएको छन् उनीहरू भने त्यो
हेर्नु त के लाग्यो त नि, निर्वाचन आयोगमा समेत हिजो यो गुहार गर्न पुगे, संसदमा हाम्रो टोपबहादुर राई के सरी अग्नि सापकोटालाई उजुरी दिन समेत पुगे होइन, संसदीय दलको नेता हुँदैन है त्यो भने पुगे।
उनीहरूको मनको लड्डु मात्रै हो,
आखिर यहाँ त कुचोली गर्ने काम त बतासले गरिदियो, अदालतले केही फैसला गरिदियो भने यी दुईटाको गठबन्धन होइन है भनिदिएपछि अर्को रात र आग्रह पला त्यहाँ पुग्छ।
सिद्धिहाल्यो।
तर कता कता अभि
प्रचण्ड समेत मिल्ला त ठिक पार्न नसकेको केपी ओलीलाई माधव नेपाल र झलनाथ खनालले ठिक पार्छौ भनेर सम्झिनु त्यो गलत हुन्छ।
गाह्रो छ होइन, अहिले पनि अहिले लागिराखेका छन्।
उहाँहरू त त्यो बल गरिरहनु भएको छ नि। फेरि उहाँहरू त घनश्याम भूषालहरू, योगेश भट्टराईहरू, रामकुमारी झाँक्रीहरूको आवाज कस्तो छ, बोली कस्तो छ अहिले?
हिजो होइन यस्ता घनश्याम भट्टराईजी, घनश्याम भूषालजी मल ल्याएर कृषकलाई दिन नसक्ने, किसानको उखु बेचेको ज्याला के अरे मूल्य दिलाउन नसक्ने, अनि हाम्रो योगेश भट्टराईजी गफ छाडेर पर्यटन वर्ष 2020 का खर्च गरेर झिँगा नमार्ने, अनि कस्ता कस्ता कार्यक्रम गर्नुहुन्छ उहाँलाई मलाई थाहा छ।
भूषाल, भट्टराई,
म त त्यही क्षेत्रको नजिकै मान्छे हो त, ग्रामीण पर्यटकको
अनि यी मान्छेहरूले केपी ओलीलाई ठिक पार्छु भन्नु बेकार छ होइन डाक्टर साहब?
बेकार छैन।
त्यसो भए
उहाँहरूको खुट्टी हेरी पताइसक्यो, उहाँहरूको व्यवहार पनि देखिसक्यो, उहाँको हैसियत पनि देखिसक्यो। यो विद्यार्थी राजनीति हो, यो 16 वर्ष छ्यास तरिकाको क्षमता देखाउने प्रदर्शन गर्ने समय हो र यो राज्य चलाउने हो, चल्दैन, त्यो व्यवहारिक त काम हुँदैन।
त्यो बैंस अब यहाँ चल्नेवाला छैन। यो राजनीतिमा योगेश भट्टराई र घनश्याम भूषाल, रामकुमारी झाँक्रीहरूको वैशालु उन्माद यहाँ चल्नेवाला छैन।
अरे बाबा, बिल्कुल रामकुमारी झाँक्रीजी पनि विद्यार्थी क्षेत्रबाट त्यत्रो गर्नुभएको, अहिले पनि त्यही स्वभावमा आइराख्नु भएको छ।
त्यही हो डाक्टर साहब। अब
उहाँले पनि अलिक परिपक्वता बोल्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
आलो काँचै रहेछन्
उहाँ चाहिँ एउटा महिला क्षेत्रको सशक्त व्यक्ति मैले हेर्दथेँ।
थिए होइन, पास्ट वाज पास्ट।
होइन, पम्फा भूषाल पनि हुनुहुन्छ, शशि श्रेष्ठ पनि हुनुहुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ नि महिलाको क्षेत्रमा। त्यति उशृङ्खलता तरिकाले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो परिपक्व हजुर
अब डाक्टर साहब अन्तिममा ठ्याक्कै भनिदिनु, अब डाक्टर साहबले देखेको विकल्प त फेरि पनि संसद विघटनै हो होइन?
गर्नै पर्छ।
अहिले अब यथारूपमा यसो गमेर हेर्दाखेरि प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल उहाँहरूको राजनीति चाहिँ समाप्तै हो, समाप्त नै
सब समाप्त भयो, समाप्त भयो, दाबीका साथ भनिदिन्छु। अब कुनै त्यस्तो दैविक अद्भुत शक्ति उपस्थिति भएर उहाँलाई बचायो भने मात्रै हो होइन।
नभए
कहिलेकाहीँ पानी डुबिराखेको बेलामा पनि कुनै कुराले तानेर उद्धार गर्न पुग्छ कि, त्यस्तो भयो भने, अचम्म भएछ भने बच्नु होला, होइन भने उहाँहरूको उमेरका कारणले, अहिलेको परिस्थितिका कारणले, उहाँहरूले देखाएको स्वभाव र व्यवहारका कारणले उहाँहरूको राजनीति समाप्त भयो पक्कै पनि।
भनेको अचम्म हुनु पर्यो, अचम्म हुनु पर्यो, झिरिप्पै भयो। त्यसो भए
माफ पाऊँ, मैले त्यति नचाहिँदो शब्द बोलेँ, कसैको चरित्रको विषयमा बोलेको होइन, तर मैले पार्टीको आधिकारिक नेतृत्व वहन गरेका व्यक्तिहरूको व्यवहारलाई मैले भन्न खोजेको हो, उहाँहरूको प्रवृत्ति र उहाँको स्वभावलाई मैले भन्न खोजेको, माफ गर्नुहोस्।
हस्, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद।